दर्शकबिन, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। निरपक्ष छानबिन र दोषीलाई कारवाही गर्न एमालेको माग। नेपाल कम्युनिस्ट पार्टी एमाले सुनसरी देवागञ्ज गाउँपालिकामा उत्पन्न तनावग्रस्त परिस्थितिका क्रममा राज्य पक्षबाट भएको अत्याधिक बल प्रयोगका कारण स्थानीय युवा ओम प्रकाश महतोको गोली लागेर मृत्यु भएको तथा अन्य नागरिकहरू गम्भीर घाइते भएको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। पार्टीका महासचिव शङ्कर पोखरेलद्वारा मंगलबार जारी प्रेस विज्ञप्तिमा नागरिकको जीवधनको सुरक्षा र शान्ति सुरक्षा कायम गर्न जिम्मेवारी बोकेको सरकार तथा स्थानीय प्रशासन संवेदनशील विषयमा गैर जिम्मेवारी, उदासी र दिशाहीन दिएको भन्दै आलोचना गरिएको छ। वक्तव्यमा विवाद समाधानका लागि समयमै संवाद र समन्वयनको पहल गर्नुको सट्टा अनावश्यक बल प्रयोग र त्रासको वातावरण सिर्जना गरिएकाले परिस्थिति थप उत्तेजित भएको उल्लेख गरिएको छ। एमाले घटनामा ज्यान गुमाएका ओम प्रकाश मेहताप्रति भावुक श्रद्धाञ्जली अर्पण गर्दै सुशासन प्राप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ। साथै घाइते सबै नागरिकको अविलम्ब, प्रभावकारी र पूर्ण निःशुल्क उपचार व्यवस्था गर्न, पीडित परिवारलाई उच्च राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन र घटनाको निष्पक्ष तथा उच्च स्तरीय छानबिन गरी दोषीमाथि कडा कानुनी कारवाही गर्न सरकारसँग माग गरेको छ। वक्तव्यमा राज्यलाई दमनकारी रवैया तत्काल रोक्न, संयम अपनाउनु तथा समस्याको दीर्घकालीन र शान्तिपूर्ण समाधानतर्फ असर हुन पनि आग्रह गरिएको छ। एमाले राष्ट्रिय एकता, धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र आपसी भाइचाराको कायम राख्न सबै पक्षसँग अपिल गर्दै देवागञ्ज तथा समग्र सुनसरीका नागरिकहरूलाई कुनै पनि प्रकारका अफवाहमा नलाग्न र वर्षौंदेखि कायम रहँदै आएको सामाजिक तथा धार्मिक स्वायत्त जोगाई राख्न आह्वान गरेको छ। दर्शकबिन, यसैगरी एमाले नेकपा सहमति सजिलै कार्यान्वयन नहुने देखिएपछि लुम्बिनीमा काङ्ग्रेसका मन्त्रीहरूको राजीनामा। प्रदेश सरकार गठनका लागि केन्द्रमा सहमत गरेका नेकपा एमाले र नेकपा बीच प्रदेश तहमा कुनै प्रक्रिया अघि नबढेपछि लुम्बिनीमा हालसम्म सत्ता साझेदार रहेका नेपाली काङ्ग्रेसका मन्त्रीहरूले तयार गरेको राजीनामा राखेका छन्। काङ्ग्रेसबाट मन्त्री बनेकाहरू आइतबार नै राजीनामा आफ्नो सदस्यीय दलको कार्यदलमा बुझाएका थिए, तर उनीहरूको राजीनामा मुख्यमन्त्रीलाई नबुझाइले संसदीय दलको कार्यान्वयनमै होल्ड गरिएको हो। पार्टी केन्द्रले नै प्रदेश सरकार गठनका लागि आफ्नो प्रदेशको आवश्यकता अनुसार पहल गर्न निर्देशन दिएपछि लुम्बिनीमा मन्त्रीहरूको राजीनामा रोकिएको छ। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले केन्द्रबाट आफ्नो प्रदेशको आवश्यकता अनुसार अघि बढ्न आएको निर्देशन अनुसार मन्त्रीहरूको राजीनामा रोकेर आन्तरिक तथा अन्य दलसँग छलफलमा जुटेका छन्। चौधरीले आइतबार नै सबै मन्त्रीहरूको राजीनामा पत्र दलको कार्यान्वयनमै राखेर आज सरकारको नेतृत्व गरेको एमाले संसदीय दलका नेता मुख्यमन्त्री चेतनारायण आचार्यसँग भेटघाट तथा नेकपा सहितको अन्य दलहरूसँग छलफल गरेको जनाइएको छ। काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूको राजीनामाका विषयमा भने अझै पर्ख र हेरको आवश्यकता रहेको चौधरीले जानकारी दिएका छन्। मन्त्री प्रचण्ड विक्रम न्यौपानेले अहिलेसम्म एमाले र नेकपाको कुनै आन्तरिक निर्णय प्रदेशमा नभएकाले राजीनामा नदिएको, तर आफूहरू नयाँ गठबन्धनको बाधक नहुनका लागि तयारी अवस्थामा रहेको जनाएका छन्। दर्शकबिन, यसैगरी देवागञ्ज घटनाको निष्पक्ष छानबिन गर्न काङ्ग्रेसका सभापति थापाको माग। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सुनसरीको देवागञ्ज घटनाप्रति गहिरो दुःखद व्यक्त गर्दै निष्पक्ष र स्वतन्त्र छानबिनको माग गरेका छन्। घटनामा ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनले शोकाकुल परिवारमा समवेदना व्यक्त गरेका छन्। साथै घाइते भएका नागरिक र सुरक्षाकर्मीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भन्ने प्रश्न उठाउँदै संवेदनशील परिस्थितिमा राज्य अझ बढी संयमित, सतर्क र जिम्मेवार हुनुपर्ने बताएका छन्। थापाले घटनाको तत्काल निष्पक्ष, स्वतन्त्र र विश्वास छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न, घाइतेको उपचार र मृतकका परिवारलाई आवश्यक सहयोग उपलब्ध गराउन सरकारसँग माग गरेको छ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ, सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकवृन्द, यसैगरी प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको औपचारिक निम्तो आएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले प्रधानमन्त्री शाहलाई औपचारिक रूपमा निम्तो पठाएको बताएका छन्। नयाँ दिल्लीमा आयोजित नियमित प्रेस ब्रिफिङमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफ दिँदै उनले भने, हो, नेपालका प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो पठाइएको छ। प्रधानमन्त्री शाहलाई भारत भ्रमण निम्तो पठाए पनि जाने मिति भने तय भइसकेको छैन। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले पनि भ्रमणको मितिबारे केही बताएका छैनन्। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेन परराष्ट्र मन्त्रालयलाई छालेर हालै भारत भ्रमणमा गएको विषय सार्वजनिक भएको थियो। यस विषयमा प्रधानमन्त्री कार्यालयले भने कुनै जवाफ दिएको छैन। दर्शकवृन्द, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सुनसरीको देवाङगञ्ज सहित पूर्वी जिल्लामा हालै भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सभापति रवि लामिछानेद्वारा मंगलबार जारी विज्ञप्तिमा कुनै पनि समस्या, असन्तुष्टि र विवादको समाधान हिंसा र मुठभेडमा हुन नसक्ने उल्लेख गरिएको छ। रासपाले घटनालाई कुनै पनि बहानामा राजनीतिकरण नगर्न सबै राजनीतिक दल तथा सम्बद्ध पक्षहरूसँग विशेष आग्रह गरेको छ। साथै रासपाको स्थानीय समितिका सदस्य सहित सम्पूर्ण पार्टी पंक्तिलाई शान्ति र सद्भाव कार्य राख्न सहयोग भूमिका खेल्ने निर्देशन दिएको छ। नेपाली समाजको बहुलवादी संस्कृति, आपसी एकता, सहिष्णुता र सामाजिक सद्भावलाई कुनै पनि गतिविधिबाट खलबली नदिन सबै नागरिक, नागरिक अगुवा, धार्मिक तथा सामाजिक व्यक्ति तथा सरकारवाला पक्षसँग अपिल गरिएको छ। साथै अफवाह र उत्तेजनाबाट टाढा रही उच्च संयमता अपनाउन आग्रह गरिएको छ। रासपाले शान्ति सुरक्षा कायम गर्ने, नागरिकहरूको जीवधन रक्षा गर्ने र परिस्थितिलाई सामान्य बनाउन सरकार तथा स्थानीय प्रशासनसँग निरन्तर सहजीकरण गरिरहेको जनाइएको छ। साथै घटनाको जरोसम्म पुग्ने गरी स्वतन्त्र, निष्पक्ष र द्रुत छानबिन गरी दोषीमाथि कडा कानुनी कारवाही गर्न तथा पीडितलाई उचित न्याय, क्षतिपूर्ति र निशुल्क उपचारको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएको छ। दर्शकवृन्द, यसैगरी नेपाल प्रहरीको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले विदेशबाट नेपाल आउन लागेकी एक महिलालाई पक्राउ गरेको छ। कार्यालयका अनुसार बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी कैलालीको गौरीगङ्गा नगरपालिका 1की निर्मला साउद सोमबार कतार एयरवेज मार्फत दुबई हुँदै नेपाल आउनु अघि अध्यागमन विभागको विद्युतीय प्रणालीमा ब्ल्याक लिस्टमा परेकी थिइन्। पक्राउ परेकी साउदलाई आवश्यक कानुनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय मालाखेती कैलाली पठाइएको विमानस्थल सुरक्षा कार्यालयका प्रहरी उपरीक्षक राजकुमार सिलवालले बताएका छन्। दर्शकवृन्द, यसैगरी आर्थिक वर्ष 2082 र 83मा विभिन्न विपदजन्य घटनामा परी 68 जनाले ज्यान गुमाएका छन्। जिल्ला विपद व्यवस्थापन समिति दाङका संयोजक तथा प्रमुख जिल्ला अधिकारी निरज राज पाण्डेले पानीमा डुबेर 43, करेन्ट लागेर 12, सर्पदंशबाट 7 जना, चट्याङबाट 4, आगलागीबाट 13 जनाको मृत्यु भएको जानकारी दिएका छन्। त्यसैगरी सोही वर्ष सर्पदंशबाट 77, करेन्ट लागेर 29, चट्याङबाट 15, पानीमा डुबेर 7, आगलागीबाट 2 गरी 130 जना घाइते भएका थिए। बाढी र पहिरोबाट 92वटा संरचनामा क्षति पुगेको छ। आगलागीबाट 62, हावाहुरीबाट 33वटा संरचनामा क्षति पुगेमा 21वटा घरमा पूर्ण क्षति भएको छ भने 6वटा घरमा अधिक तथा अन्य 6वटा भौतिक संरचनामा हावाहुरीले क्षति पुर्याएको जानकारी दिएको छ। दर्शकवृन्द, यसैगरी जुस सेवनपछि सर्वसाधारण बिमारी परेपछि पोखरा महानगरपालिका 6 बैदामा स्थित फ्रेस जुस पसललाई जिल्ला प्रशासन कार्यालय कास्कीले रु 50,000 जरिवाना गरेको छ। उक्त पसलमा जुस सेवनपछि 4 जना बिरामी परेको गुनासोपछि प्रशासनले आज अनुगमन गरेको थियो। अनुगमनका क्रममा जुस पसलमा सरसफाई नगरिएको, प्रयोग गर्न नमिल्ने स्याउ, केरा लगायत फलफुल फेला परेको र व्यवसाय सञ्चालन सम्बन्धी कुनै पनि कागजात नभएको पाइएपछि जरिवाना गरिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्ग बरालले जानकारी दिएका छन्। अनुगमनका क्रममा भेटिएको प्रयोग गर्न नमिल्ने झन्डै 12 किलो फलफुल नष्ट गरिएको छ। जिल्ला प्रशासन कार्यालयले व्यवस्थापन दर्ता तथा नवीकरण गर्न, जुस बनाउन प्रयोग हुने सामग्री नियमित सफाई गर्न र प्रयोग गर्न नमिल्ने फलफुल अलग्गै छुट्याएर नष्ट गर्न जुस पसल सञ्चालकहरूलाई निर्देशन दिएको छ।